किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी विभिन्न म्युजिक सम्बन्धी कलाकार, गायक, मोडल सँगसँगै आजको हप्ता चाहिँ हामी कुराकानी गर्न गइरहेछौँ। गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन, आठौँ विश्व सम्मेलन यही अक्टोबर 14देखि 17सम्म हुन गइरहेको छ। यसै विश्व सम्मेलनमा सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामी कुराकानी क्रममा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय समिति लजम्बरका अध्यक्ष नारायण गुरुङ हुनुहुन्छ। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो गैर आवासीय नेपाली सङ्घको जुन विश्व सम्मेलन, आठौँ विश्व सम्मेलन हुन गइरहेको छ, यहाँ एउटा राष्ट्रिय समन्वय परिषद लजम्बरको अध्यक्ष पनि हुनुहुन्छ। यहाँ यो नयाँ गैर आवासीय समितिको, गैर आवासीय नेपाली सङ्घको नयाँ नेतृत्व चयन पनि हुँदैछ। यहाँले कसरी हेर्नुभएको छ, यसरी बताइदिनुहोस् न।
अहिलेको एनआरएनले सदैव जसो यसपटक पनि आठौँ जुन चाहिँ अधिवेशनमा पनि हामीले यही हो, प्रत्येक दुई दुई वर्षको कार्यकाल हुन्छ। यो दुई दुई वर्षको कार्यकालमा पनि अब आउने नयाँ एनआरएनका केन्द्रीय अध्यक्षले पनि यस्तै जुन चाहिँ शेष घलेले निभाउनु भयो, यस्तै जुन चाहिँ भूमिका निभाओस् भन्ने हाम्रो सबैको जुन चाहिँ चाहना हो। र जुन नयाँ व्यक्ति आउनुहुन्छ, जोसुकै होस्, नयाँ व्यक्तित्व जसले यो जुन चाहिँ एनआरएन र हाम्रा देश दुवैजनालाई समेटेर अगाडि बढाओस् भन्ने हाम्रो सबै जुन चाहिँ एनआरएन देश विदेशमा रहेका एनआरएनहरूको चाहना र इच्छा हो।
जस्तो धेरै यो भाइजल पोस्टहरूमा चाहिँ अध्यक्षमा भनौँ अथवा महासचिवमा, सचिवमा धेरै आकाङ्क्षीहरू, एनआरएनका साथीहरू पनि आकाङ्क्षी हुनुहुन्छ। एउटै पदको लागि 3 जना 4 जना पनि उठ्नुभएको छ। भर्सक यो गैर आवासीय नेपाली सङ्घ भनेको एउटा राष्ट्रको साथ स्वच्छ साझेदारी भनेर भनिएको छ होइन। विकास निर्माणमादेखि लिएर भूकम्प हुँदाखेरि तत्काल आएर राहत वितरण गर्ने, औषधिका लागि बङ्गलादेशबाट दबाई ल्याएर त्यसरी वितरण पनि गर्ने, अहिले लारपाकमा बस्ती, नमुना बस्ती पनि निर्माण भइरहेको छ। यस्तो सामाजिक संस्थामा चाहिँ यस्तो धेरै आकाङ्क्षी देख्नुमा चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, त्यो आकाङ्क्षी दिनु चाहिँ स्वाभाविक जस्तो लाग्छ मलाई, किनभने हरेकजनाले आफ्नो आफ्नो, मैले पनि यो एनआरएनमा आइसकेपछि मैले पनि धेरै भूमिका खेलिसकेको छु।
हजुर हजुर
सबैजनाको आफ्नो आफ्नै भूमिका खेलेको छ। सबैजनाले आफूले आफूलाई नै मूल्याङ्कन गरिराखेको होला।
हजुर
त्यही मूल्याङ्कनको कारणले पनि मलाई लाग्छ सायद यो चाहिँ सबैले चाहिँ अहिलेको दावेदारमा हो भन्ने चाहिँ सायद स्वाभाविकै हो।
हजुर।
त्यति अनौठो पनि लाग्दैन, त्यति नराम्रो पनि होइन यो।
जस्तो अहिले गैर आवासीय नेपाली सङ्घको जुन अहिलेको कार्य समिति थियो, त्यो कार्य समितिमा चाहिँ जुन कार्य समितिका भित्रका कुराहरू पनि बाहिर आए, अध्यक्ष र महासचिवका बिचका कुराहरू पनि, र अध्यक्षजीले विधान मिचेर केही गर्न खोज्नु भएको थियो भन्ने पनि कुरा महासचिवले पनि भन्नुभयो। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो कुरो चाहिँ म अलिकति त्यति भाइटल पोस्टमा नभएको हुनाले म यो कुरालाई चाहिँ उहाँहरूलाई नै सोध्नु होला होइन।
हजुर हजुर
मैले भन्दाखेरि अलिकति सुहाउँदो हुँदैन कि होइन, अस्वाभाविक हुन जान्छ होला।
हजुर हजुर
त्यसको कृपया तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला।
हजुर। जस्तो लजम्बरको बारेमा कुराकानी गर्नुपर्दाखेरि यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, व्यवसायिक पनि हुनुहुन्छ होइन। लजम्बरको बारेमा नेपालीहरूको अवस्था के छ, कतिको सङ्ख्यामा हुनुहुन्छ, यसबारे बताइदिनुहोस् न।
हामी लक्जमबर्गमा लगभग 350जना छौँ, त्यो पनि नानी केटाकेटी सबैजना गरेर।
हजुर
र लक्जमबर्ग चाहिँ एउटा एनआरएनमा बसेर पनि, एनआरएन भइकन पनि हामीहरू धेरैजना सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने लक्जमबर्गका एनआरएनले धेरै ठुलो फर्क मारिसकेको छ।
हजुर
जस्तै त्यहाँका व्यवसायवालाहरू छन् धेरैजना है, र त्यहाँ बसेर हामीले नेपालमा पनि धेरै सहयोग गरिरहेका छौँ। जस्तो विद्यालयहरू बनाएका छौँ।
हजुर
जस्तो यहाँ जसरी हजुरलाई याद छ होला, 2015 सालमा जसरी हामीलाई भारतले नाकाबन्दी गरायो, लक्जमबर्गको युरोपियन युनियनको अगाडि डिसेम्बर 1 तारिक मङ्गलबारका दिन लक्जमबर्ग एनआरएनले केन्द्रका जुन जीवा लामिछाने, केन्द्रका बद्री महासचिव चाहिँ बद्री केसी र हाम्रा जुन चाहिँ केन्द्रका उपाध्यक्ष कुमार पन्तज्यू र सपिलज्यूहरूलाई पनि उहाँहरूलाई पनि निमन्त्रणा गरेर हामी सबैजना मिलेर हामी जुटेर हामी नाकाबन्दीको लागि हामी चाहिँ एकदम युरोपियन युनियनको अगाडि हामी 2 घन्टा धरना कसेकै हौँ।
हजुर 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 हजुर।
बुलन्द आवाज निकालेर नेपालमा यो नाकाबन्दी गर्न पाउँदैन भनेर युरोपियन युनियनको ह्युमन राइटको अगाडि हामीले बुलन्द आवाज निकालेको, यसमा चाहिँ हामीले ठुलो भूमिका खेलेका छौँ। र त्यसपछि म अर्को के भन्न चाहन्छु भने त्यहाँ बसेका नेपालीहरूले यो देशमा हाम्रो चाहे भुइँचलो जाँदा होस्, चाहे हाम्रो चाहिँ बाढी पीडित होस्, चाहे जुन चाहिँ जुनसुकै नेपालमा जुनसुकै घाउहरू हुँदा मलमपट्टि बाँध्ने काम चाहिँ गरिराखेको छ।
नमस्कार, म कलाकार दीपक छेत्री। आवाज अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला, मेरो अनुरोध छ, हेरिदिनु होला। धन्यवाद।
यहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद लजमबर्गको भर्खर निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर,
अहिले भन्नुपर्दाखेरि गैर आवासीय नेपाली सङ्घलाई नेपालीहरूले अथवा नेपाल सरकारले चाहिँ अझ बढी आशा गरेको हो कि यसमा चाहिँ यो आशालाई चाहिँ भोलिका नयाँ नेतृत्वले चाहिँ त्यो आशालाई निराशामा पो परिणत गर्ने हो कि, जस्तो शेष घले जति जी जस्तो मान्छे अब आउनुपर्छ भन्ने पनि कुरा भइरहेछ, अब नयाँ नेतृत्व पनि आउने कुरा छ, भिजन 20का कुरा पनि गरिएको छ, स्मार्टनेस एनआरएन पनि बनाउने भन्ने कुरा गरेको छ, यसबारे बताइदिनुहोस् न अलिकति।
यो विषयमा मलाई अफकोर्स नेपाल सरकारले त सधैँ आशा राखेको हुन्छ नि, किन राख्दैन र? हाम्रो विदेशमा बसेका नेपालीहरूले जे जति छन् हाम्रो नेपालमा आएर उहाँहरूले उहाँको सिपहरू, नेपाल सरकारले यो पनि आशा राखेको होला कि नेपालमा आएर उहाँले सिकेका उहाँको सिपहरू यहाँ ल्याइदिएर त्यो सिपहरू उहाँहरूले चाहिँ विस्तृत रूपमा एकदम काम गरिदियो भने अझै हाम्रो नेपाललाई ठुलो जुन चाहिँ टेवा मिल्थ्यो कि भन्ने त्यो पनि होला। दोस्रो कुरो, अनि हजुरले भन्नुभयो शेष घलेज्यूले जुन चाहिँ शेष घले एक्लैले बनाएको होइन, म त एनआरएन भनेर यसरी बुझ्छु कि सम्पूर्ण जुन चाहिँ देश विदेशमा बसेका 80 दिनभन्दा बढी बसेका नेपालीहरूलाई एनआरएन भनेर बुझ्छु म है।
हजुर
र उहाँहरूले यो जुन गएको जुन चाहिँ दिनहरूमा जे जति चाहिँ प्रोजेक्टहरू छन्, जे जति अपुरो कामहरू छन् नि, त्यो पुरा जुन चाहिँ होस् भन्ने सबैको चाहना र इच्छा हो र त्यस्तै जुन चाहिँ कुशल नेतृत्व आओस् भन्ने सबैको इच्छा
हजुर। जस्तो विशेष गरेर भन्दा मिडल इस्टमा चाहिँ काम गर्ने प्योर एनआरएन चाहिँ उनीहरू हो भन्ने पनि कुरा गरेको छ, उनीहरूले कमाउँछन्, नेपालमै पैसा पठाउँछन् र युरोपतिर अमेरिका काम गर्ने अथवा लन्डनमा बस्ने उनीहरू आफ्नै भाडा तिर्छन्, गाडीको इन्स्टलमेन्ट हुन्छ होइन, अब घरको पनि तिर्नु पऱ्यो, त्यो सबै उहाँहरूको आफै खर्च हुन्छ अरे।
हो।
तर वास्तविक मिडल इस्टका चाहिँ अध्यक्षहरूमा अब नयाँ नेतृत्व चयनको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रायः अध्यक्षहरू अथवा एनआरएन भनेको पैसा हुनेको अथवा पदाधिकारी अध्यक्षहरू चाहिँ पैसा हुने मान्छेहरू मात्रै निर्वाचित हुन्छ भन्ने जुन कुरा आइरहेको छ, एनआरएनका साथीहरूले, मध्यपूर्वका साथीहरूले अथवा मिडल इस्टका साथीहरूले भनिराख्नु भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
त्यो त उहाँहरूले एकदम नै सान्दर्भिक जस्तै लाग्छ मलाई पनि हो। जति पनि पिसिएका छ नि, जति पनि हाम्रो नेपालमा अहिले जुन चाहिँ नि जति पनि पैसा भित्रिएको छ, प्रत्येक महिना तनखा, प्रत्येक महिना यत्रो जुन चाहिँ नि बालुवामा, तातोमा, त्यत्रो जुन चाहिँ 50औँ डिग्रीमा उहाँहरू काम गरेर महिना मर्ने बित्तिकै त्यो पैसा जुन चाहिँ नि यहाँ चाहिँ रेमिटेन्स भित्र आएको हुन्छ।
हजुर
त्यो रेमिटेन्सले हेर्नुहोस् त हाम्रो देशमा कति ठुलो जुन चाहिँ नि काम गरेको छ, कति ठुलो जुन चाहिँ फर्क हुन्छ। तर म त्यसमा म पनि एकदमै सान्दर्भिक जस्तो लाग्छ, किनभने जस्तै म पनि युरोपियन हो, युरोपमा बस्छु म, युरोपमा, अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा जे जति जुन चाहिँ नि उहाँले भूमिका खेल्नुभयो त्यति जति जुन चाहिँ मिडल इस्टमा बसेका साथीहरूले जति भूमिका खेल्नुभएको छ, जति जुन रियल इस्टेट भित्र हुनुभएको छ, जति देशको लागि सहयोग गरेर पुऱ्याइराख्नु भएको छ नि, त्यति जुन चाहिँ नि अरू देशका नेपाली साथीहरूले चाहिँ पुऱ्याउनु भएको छैन जस्तो म चाहिँ यसमा चाहिँ म पनि सहमत छु।
हजुर हो, यसै खण्डमा हजुर मिडल इस्टका साथीहरू अथवा अध्यक्षमा अरू प्रत्याशी पनि हुनुहुन्छ, उहाँहरूले पनि जित्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको भनाइ छ यसमा चाहिँ।
यो चाहिँ एनआरएकै साथीहरूले मूल्याङ्कन गर्नुपर्ने दिन आइसकेको छ।
हजुर हजुर। जस्तो अब यो लजमबर्गको बारेमा कुराकानी गर्दाखेरि यहाँले चाहिँ राष्ट्रिय समन्वय समितिको अध्यक्ष पनि हुनुहुन्छ लजमबर्गको यहाँ।
हजुर,
अब उहाँहरू जस्तो त्यहाँका नेपालीहरूलाई चाहिँ नेपालमा लगानी गर्नका लागि, लगानी भित्राउनका लागि र त्यहाँका नागरिक विदेशी नागरिकहरूलाई पनि नेपालमा कोलाबोरेसन गरेर लगानी भित्राउनका लागि चाहिँ यहाँको आगामी प्लानहरू योजनाहरू के छ?
मैले अनेस्टली भन्नुपर्ने हुन्छ, हामी चाहिँ एनआरएनको लक्जमबर्गमा विशेष गरेर यति धेरैजना हामी छैनौँ।
हजुर
यति धेरैजना नभएको हुनाले हामीले चाहिँ नेपालमा यो भित्राउँछु, त्यो गर्छु, ऊ त्यो गर्छु भन्ने कुरो मलाई त यो बेकार त्यो वाहियात कुरा जस्तो लाग्छ। हामी यति मात्र गर्न सक्छौँ, यति मात्र भन्न सक्छौँ कि त्यहाँका त्यो देशका नागरिकहरूलाई कि नेपालमा यो आवश्यक छ, नेपालमा यो गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी जोड गर्न सक्छौँ, त्यति मात्र हो। जस्तै गएको सालदेखि धेरैजना दुई चारवटा साथीहरूले चाहिँ जसरी त्यहाँ चाहिँ धेरैजना जुन चाहिँ नि लक्जमबर्गका जुन चाहिँ प्रोजेक्टहरू यहाँ ल्याएर बनाइराखेको छ होइन, उहाँहरूलाई जुन चाहिँ नि सरसल्लाह दिएर जुन चाहिँ उहाँहरूले प्रोजेक्टहरू ल्याइराख्नु भएको छ, त्यो प्रोजेक्टहरू यहाँ अहिले भइराखेको छ, दुर्गम क्षेत्रमा भइरहेको छ, जस्तो विद्यालयहरू, हस्पिटलहरू भइरहेको छ, तर बाटोघाटो होइन भइरहेको छ, त्यो चाहिँ हामी दिन सक्छौँ।
हजुर हजुर।
तर हामी त्यहीँ बसेका नेपालीहरूले नेपालमा गएर हामी यो प्रोजेक्ट गर्न सक्छौँ, त्यो गर्न सक्छौँ भन्ने कुरो त्यो असम्भव जस्तो लाग्छ मलाई, किनकि हामी सङ्ख्यात्मक हिसाबमा एकदम नै कम छौँ।
जस्तो अब जस्तो कला संस्कृतिको कुराकानी गर्दाखेरि नेपालको जस्तो हाम्रो अहिले अध्यक्षको प्रत्याशी हुनुहुन्छ भवन भट्ट, उहाँले अतिथि देवो भव भनेदेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा जुन फोहोरको कुराहरू थियो, पहिले आउँदा विदेशीहरू नाक छोप्ने अथवा नाक थुनेर हिँड्थे, अहिले चाहिँ सफा भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जुन
ओहो, त्यसले त म त एकदम नै एडमायर गर्छु यो विषयमा। त हामीले चाहिँ सधैँ चाहिँ नराम्रो पक्ष मात्रै हेर्नुहुन्न, हामी राम्रो पक्ष पनि हेर्नुपर्ने हुन्छ। राम्रो पक्ष हेर्नु पर्दाखेरि सधैँ चाहिँ घरमा चाहिँ जहिले पनि आउँदाखेरि तपाईँको पिँढीमा फोहोरी छ भने, त्यो गनाउँछ भने त्यो भित्र जतिसुकै सजी सज किन नहोस् त्यो चाहिँ फोहोरी नै देख्छ है। किनकि सुरुवातमै ढोकामा नै तपाईँको फोहोरी छ भने त्यो भित्र त पक्कै पनि फोहोरी, चाहे सजी सजाओ जतिकै सफा सुग्घर भए पनि त्यो फोहोरी देख्छ। तर आज चाहिँ के एउटा चाहिँ नेपाल सरकार अथवा जो जतिले गरे पनि हामी एयरपोर्टमा आउने बित्तिकै सफा चट्ट छ, जति युरोपको स्तरमै जस्तो देखिएको छ, बरु यस्तै सफा सधैँ रहिरहोस् भने यो कामना गर्छु।
हुन्छ, अन्तमा केही भन्न चाहनुहुन्छ कि चुनावको सेरोफेरोमा आउनुभएको छ, राष्ट्रिय समन्वय समिति अध्यक्ष पनि हुनुहुन्छ, अहिले नयाँ नेतृत्व चयन पनि हुँदैछ, समग्र एनआरएन साथीहरूलाई के भन्न चाहनुहुन्छ?
समस्त एनआरएनका साथीहरूले कुशल व्यक्तित्वलाई चुन्नुहोस् है, जसले कि एनआरएनको फेरि जुन चाहिँ जस्तै शेष घलेले जुन काम गर्नुभयो, त्यस्तै गएका जुन चाहिँ हाम्रो चाहिँ जीवा लामिछानेहरूले काम गर्नुभयो, उपेन्द्र महतोहरूले काम गर्नुभयो, यस्तै जुन चाहिँ कामहरू नयाँ व्यक्तिले पनि कुशल व्यक्तिले फेरि पनि राम्रो चाहिँ काम गरोस् र सबैलाई चाहिँ समेटेर त र म भनेर राजनीतिक उसमा नभएर है, हामी चाहिँ गैर राजनीतिक एनआरएन भनेर भन्छौँ, तर यहाँ चाहिँ राजनीति धेरै घुस्न थाल्यो। त्यस्तो जुन चाहिँ नलागेर कृपया जो चाहिँ तपाईँहरू यो र त्यो नभएर तपाईँहरू अगाडि बढ्नुहोस्, त्यही नै चाहिँ मेरो चाहिँ कामना छ।
हुन्छ, धन्यवाद यहाँलाई, व्यस्त समय हामीलाई प्रदान गरिदिनु धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।